त्यो पिलर छैन, यहाँ हाम्रो मालिकहरू थियो, राजमिस्त्रीहरू।
हजुर। अह।
त्यो एउटा केटो मालिकको छोरोले उकालेर फ्याँकिदिएको थियो।
अँ।
अनि एसएसपी खोज्नु आएको थियो।
अह।
अनि भन्दैछ जहाँ थियो त्यो पिलर त्यहीँ गाडिदिनु, नभए तिमीलाई पक्रेर म लान्छु त्यो दिल्ली।
दिल्ली।
अनि डरले त्यहीँ गाडिदियो नि बिचरा, के गर्नु, तिनीहरूको जग्गामा थियो। अब के गर्छ तिनीहरू, त्यसै सबै हप्काएर त्यसै गर्छ भने हामी के गर्नु? ठुलो मान्छे आउँदैन, जान्ने मान्छे, हामी त नजान्ने मान्छे, के गर्नु, नेताहरू आउँदैन।
हामी त जनताले के
अनि अब यो जग्गा तपाईँहरूलाई भोगचलन गर्न दिएन भने चाहिँ?
दिएन भने छाडिदिने, के गर्नु अब?
अब भोग चलाउनु दिएन भने के छोडिदिनु पर्छ नि, के गर्नु?
त्यसमा
अब लडाइँ झगडा गरेर सकिँदैन उनीहरूसँग, सकिन्छ त? दुःख त लाग्छ नि, अब के गर्नु,
दुःखै लागेर के गर्नु?
के गर्नु, दुःख लागेर के गर्नु? छोड्नुपर्छ भनेपछि छोड्नुपर्छ नि, अब के गर्नु?
अनि तपाईँको यो बाहेक अन्त कहाँ जग्गा छ?
अन्त उता तल छ,
तल छ, ऊ पनि भारतमै पऱ्यो,
त्यो पनि भारतमै पर्यो।
भनेपछि तपाईँको सबै जग्गा भारतमा पर्यो कि क्या हो?
भारतमै पऱ्यो,
सबै भारतमै पर्यो,
कति मात्र अब नेपालपट्टि पर्यो त तपाईँको?
नेपालपट्टि छैन अहिले,
नेपालमा छैन अब।
अनि तपाईँको त सबै जग्गा भारतपट्टि गएपछि तपाईँ चाहिँ के खाने त नि?
उही सुकुम्बासी,
सुकुम्बासी भयो, अब
केही छैन जग्गा।
केही छैन। अन्त गएर अब कमाएर खानुपर्छ।
कहाँ बाज्यो मादलु माने भन्ज्याङ गाउँ, कहाँ बाज्यो मादलु माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ।